की ग्रन्थराज श्रीमद् भागवतम की। ओम नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
श्रीमद् भागवतका कक्षामा सबैलाई हार्दिक स्वागत तथा अभिवादन गर्न चाहन्छु। आजको श्लोक रहेको छ 4.8.21 रहेको छ। तथा मनुर्वो भगवान् पितामहो
तथा मनुर्वो भगवान् पितामहो
यमेकमत्या पुरुदक्षिणैर्मखै
यमेकमत्या पुरुदक्षिणैर्मखै
इष्ट्वाभिपेदे दुरवापमयतो
ईश्वाभिवेदे दुरवापमन्यतो
भौमं सुखं दिव्यम् अथापवर्ग्यम्।
भौमं सुखं दिव्यमथापवर्ग्यम्।
तथा मनुर्वो भगवान् पितामहो
तथा मनुर्वो भगवान् पितामहो
यमेकमत्या पुरुदक्षिणैर्मखै
यमेकमत्या पुरुदक्षिणैर्मखै
इष्ट्वाभिपेदे दुरवापमन्यतो
युवाविवेदे दुर्वापमन्यतो
भौमं सुखं दिव्यमथापवर्गम्।
मम सुखं दिव्यं यथापवर्ग्यम्। माताजी,
तथा मनुः भगवान् पितामहः
तथा मनोर्यो भगवान् पितामहो
यमेकमत्या पुरुदक्षिणैर्मखैः इष्ट्वाभिपेदे दुरवापमन्यतो भौमं दिव्यमथापवर्गम्।
इष्ट्वाभिपेदे दुरवापमन्यतो भौमं सुखं दिव्यं अथापवर्ग्यम्। शब्दार्थ अनुवाद तात्पर्य अभय चरणारविन्द भक्ति वेदान्त स्वामी श्रील प्रभुपाद की। तथा यसरी नै मनु स्वयंभू मनु व तिम्रा भगवान पूज्य पितामह हजुरबुवा एम जसलाई एकमत्या दृढ भक्तिद्वारा कुरु महान दक्षिणै दान मखै यज्ञ सम्पन्न गरे, इष्ट्वा पूजा गरे, अभिपेदे प्राप्त गर्नुभयो, दुर्वापम प्राप्त गर्न कठिन, अन्यतः अन्य कुनै साधनबाट
यज्ञ सम्पन्न गरे, पूजा गरे, अभिपेदे प्राप्त गर्नुभयो, प्राप्त गर्न कठिन, अन्य कुनै साधनबाट
भौमम भौतिक सुखम
भौतिक सुख
सुख दिव्यम दिव्य अथ त्यसपछि अपवर्ग्यम मुक्ति। सुनीतिले आफ्ना छोरालाई
सुनीतिले आफ्ना छोरालाई भन्नुभयो,
भन्नुभयो, तिम्रा हजुरबुवा स्वयम्भू मनुले
तिम्रा हजुरबा स्वयम्भू मनुले
धेरै दान दिएर महान यज्ञ सम्पन्न गर्नुभयो।
धेरै दान दिएर महायज्ञ सम्पन्न गर्नुभयो।
त्यसपछि दृढ श्रद्धा र भक्तिले
त्यसपछि दृढ श्रद्धा र भक्तिले भगवानको पूजा गरेर
भगवानको पूजा गरेर उहाँलाई सन्तुष्ट बनाउनुभयो।
उहाँलाई सन्तुष्ट बनाउनुभयो।
यस प्रकार कार्य गरेर
यस प्रकार कार्य गरेर
उहाँले भौतिक सुखप्रतिको महान
उहाँले भौतिक सुखप्रतिको महान सफलता प्राप्त गर्नुभयो।
सफलता प्राप्त गर्नुभयो। तत्पश्चात मुक्ति प्राप्त गर्नुभयो।
तत्पश्चात मुक्ति प्राप्त गर्नुभयो।
जुन कुरा देवताहरूको पूजा गरेर
जुन कुरा देवताहरूको पूजा गरेर
प्राप्त गर्न असम्भव हुन्छ।
प्राप्त गर्न असम्भव।
तात्पर्य ध्यानपूर्वक सुन्नुहोस् होला। कसैको पनि जीवनको सफलता यस जन्ममा उसको भौतिक सुख हेरेर अनि अर्को जन्ममा मुक्ति प्राप्त गरेको देखेर नाप्न सकिन्छ। एकमत्वा मत्या शब्दको अर्थ विचलित नभई आफ्नो मनलाई भगवानमा एकाग्र गर्नु भन्ने हुन्छ। यस्तो विचलित नभई परम ईश्वरको पूजा गर्ने प्रक्रियाको बारेमा भगवद्गीतामा अनन्य भाग शब्दको रूपमा व्याख्या रूपमा व्यक्त गरिएको छ। अन्य स्रोतबाट प्राप्त गर्न असम्भव भनेर यहाँ उल्लेख छ। अन्य स्रोतले देवताहरूको पूजालाई जनाउँदछ। मनुसँग भएको ऐश्वर्य उहाँको भगवानप्रतिको अविचलित श्रद्धाले युक्त दिव्य सेवाको कारण प्राप्त भएको हो भनेर यहाँ विशेष जोड दिएको छ। जसले भौतिक सुख प्राप्त गर्नको लागि आफ्नो मनलाई धेरै देवताको पूजा गर्न बाँड्दछ त्यसलाई बुद्धिहीन मानिन्छ। कसैले पनि भौतिक सुख चाहेमा भने उसले अविचलित भएर परमेश्वरको सेवा गर्न सक्दछ। जुन व्यक्तिले मुक्ति पाउन चाहन्छ उसले पनि परमेश्वरको पूजा गर्न सक्दछ र जीवनको लक्ष्य प्राप्त गर्न सक्दछ। ओम अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरुवे नमः। नमो विष्णुपदाय कृष्णप्रेष्ठाय भूतले श्रीमती भक्तिवेदान्त स्वामी नामिने नमस्ते सरस्वती देवे गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य तारिणे। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृन्द। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। अहिले ध्रुव महाराजको घर त्याग र वन प्रस्थान भन्ने प्रसङ्ग चलिरहेको, जसमा उहाँलाई कठोर वचन सुरुचिले लगाइसकेपछि उहाँ आफ्नो आमा कहाँ दौडेर जानुहुन्छ। उहाँ रिसाएर आफ्नो दारा किटेर अति क्रोधित भइरहनु भएको थियो ध्रुव महाराज। र त्यो क्रोधलाई देखेर, त्यो पीडालाई देखेर आफ्नो आमा सुनीतिले उहाँलाई सम्झाउनुहुन्छ र यसरी सम्झाउनुहुन्छ कि साथै त्यहाँ उदाहरण पनि दिनुहुन्छ। महाजन एन गतस पन्था, अर्थात् महाजनलाई देखाउनुहुन्छ, उहाँले शत्रुलाई देखाउनु हुँदैन, महाजनलाई देखाउनुपर्छ। अनि उहाँले यो कुराबाट हामी बुझ्न सक्छौँ कसरी हामीले आफ्ना बच्चाहरूलाई, कसरी हामीले आफ्ना अनुयायीहरूलाई कसरी मार्ग निर्देशन गर्नुपर्दछ, सही दिशा देखाउनु पर्दछ भन्ने कुरा यहाँ देखिन्छ। दुश्मनलाई भन्दा पनि सत्यलाई देखाउनु पर्दछ। यदि दुश्मनलाई देखाइदिएको भए उहाँले चक्कु, छुरा, भाला, हतियार लिएर आक्रमण गर्न जानुहुन्थ्यो होला। तर त्यही आमाले उहाँलाई भगवान्तिर दृष्टि देखाइदिनु भयो, कसैको पनि निन्दा गर्नु भएन, अपमान गर्नु भएन। प्रभुपादजी यसलाई चारवटा सिद्धान्तहरूमा युटिलिटी is the principal भन्नुभएको छ। हरेक नेगेटिभ कुराहरूलाई पोजिटिभ वेमा त्यसलाई उपयोग गर्नु। त्यसै कारण हाम्रो सिद्धान्त प्रभुपादजीले पनि दिनुभएको छ। हर हिप्पीहरूलाई ह्याप्पी बनाउनु भएको छ। हर चिज प्रभुपादजीको जीवनमा भएका कठिनाइहरूलाई उहाँले त्यो भगवान्को सेवातर्फ जाँदा उहाँले त्यसलाई चाहिँ अहिले हामीले उहाँको लीला पढ्दा हामीलाई थाहा हुन्छ प्रभुपादजीले त्यही कठिनाइ, हर कठिनाइहरूबाट उहाँले सिक्नु भएको छ। त्यसकारण his holiness Radhanath स्वामी महाराजले भन्नुहुन्छ कि हरेक परिस्थितिमा यदि तपाईँलाई दुःख हुन्छ, कष्ट दिन्छ, कसैले तपाईँलाई पीडा दिन्छ भने हामीले ठान्नुपर्दछ कि यो हाम्रो सिक्ने मौका हो, अनुभव गर्ने मौका हो, भक्तिमा अझै प्रगति गर्ने मौका हो। यसलाई हामीले चाहिँ यसरी लिनुपर्छ। वास्तवमा ध्रुव महाराजलाई पनि यो कुरा थाहा थिएन होला, तैपनि उहाँलाई सही एउटा गुरु, सही एउटा आमा हुनुभएको कारण उहाँले यो दिशा पाइरहनु भएको छ। भनेपछि हरेक शक्तिलाई चाहिँ सही मार्ग निर्देशन भएन भने त्यसले गलत दिशा जान्छ। जसरी खोला नदी बगिरहेको छ, ठुलो करेन्ट हुन्छ, यो करेन्टलाई सही मार्ग दिएन भने यसले सम्पूर्ण विनाश गर्छ, अर्थात् बाढी पहिरोबाट। तर यसलाई सही मार्ग हाइड्रो पावर बनाएर यसलाई सही दिशा लगाइयो भने यसबाट बिजुली उत्पादन हुन्छ, सम्पूर्ण अन्धकारमा उज्यालो छर्छ। त्यसरी नै ध्रुव महाराजलाई नि यसरी उहाँले आफ्नो आमाले उपयोग गर्नुभयो कि उहाँका सम्पूर्ण शक्तिहरूको सही सदुपयोग हो। त्यसै कारण हाम्रो शक्तिहरू जुन छन्, भगवान्ले दिएका शक्तिहरूको सही सदुपयोग गर्नको लागि यहाँ आमाले, उहाँको आमाले सुनीतिले उहाँलाई सिकाउनु भएको छ। यस कुराबाट हामी धेरै कुराहरू पनि सिक्न सक्छौँ। र देवी देवताको पूजा गर्नको लागि लालायित को हुन्छन् भन्दा कामस्थित कृतज्ञानम ज्ञानम अनन्य देवता भने प्रपदन्ते अन्य देवता, अर्थात् जसको हृदयमा काम वासनाहरू अत्यधिक छ, जसमा भगवद्गीतामा 7 अध्यायको 20 अत्यधिक काम वासना तीव्र भयो, भौतिक इच्छा तीव्र भयो भने उनीहरू प्रपदन्ते अन्य देवताहरूको शरणमा जान्छन्। देवताहरूको शरणमा, किनकि देवताहरूले तुरुन्तै ती चिजहरू प्रदान गर्छन् भनिएको छ। त्यसगरी भागवतमा पनि यो कुराहरू, अब देवताहरूलाई कसरी खुसी बनाउने भनेर भागवतमा 2 3 2 3 2 देखि 7 नम्बरको चाहिँ स्कन्द 2 अध्याय 3 2 अनि श्लोक 2 देखि 7 नम्बरमा यति लामो श्लोक छ। त्यहाँ 5वटा श्लोकलाई एकै ठाउँ राखेर त्यहाँ बनाइएको छ। त्यहाँ चाहिँ कसलाई के के पूजा गर्ने, यदि निराकारवादी ब्रह्म ज्योतिमा जानु छ भने हामी ब्रह्माजीलाई, प्रजापतिलाई के अरे ब्रह्माजीलाई पुकार्नुपर्छ भनिएको छ। त्यसपछि यदि धन सम्पत्ति चाहिन्छ भने वरुण देवलाई, होइन। त्यसपछि हामीले चाहिँ शिवजीलाई किन पुकार्ने, यदि हामीलाई ज्ञान चाहिन्छ, बुद्धिमत्ता चाहिन्छ भने शिवजीको उपासना गर्नु भनिएको छ। रुद्र, यदि हामी संसारमा हिरो जस्तै सुन्दर बनाउन चाहन्छौँ भने, हिरो जस्तै सफल बन्न चाहन्छौँ भने हामीले रुद्रजीलाई चाहिँ पुकार्नुपर्छ भनिएको छ। उमाजीलाई जो हो अब आफूलाई पतिव्रता चाहिन्छ भने उमाजीलाई, यदि उर्वशीकोलाई प्रार्थना गर्छौँ हामी सुन्दरता प्राप्त गर्छौँ। यदि भौतिक इन्द्रिय तृप्तिमा लिप्त हुन चाहन्छ भने इन्द्रको पूजा गर्नु भनेर यसरी अदिति, यदि अन्नहरू धेरै खाद्यान्नहरू चाहनुहुन्छ भने अदितिको पूजा गर्नु। यदि पपुलारिटी फेम चाहनुहुन्छ भने भगवान् स्वयंको सेवा गर्नु। पपुलारिटी फेम, हामीले विश्वभरि प्रसिद्ध हुन चाहन्छौँ भने भगवान्कै सेवा गर्नु भनेर त्यहाँ सबै देवी देवताहरूलाई यसलाई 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 पूजा गर्नु भनेर त्यहाँ बताइएको छ। त्यही अनुसार देवी देवताहरूको पूजा गर्न लालायित हुन्छन्। त्यसपछि भागवत गीतामा पनि 7 अध्यायको फेरि चाहिँ तपाईँको 21 23मा उल्लेख छ पछि अन्तवन्तु फलम तेषां तद्भवति अल्पमेधसाम। अब फेरि ती फलहरू चाहिँ नाशवान छन् भने चाहिँ टेम्पोररी छन्। जति पनि देवताहरूले फल दिन्छन्, अब सबैको मादरमा पूजाआजा गरियो तर फल दिन्छ, त्यो भनेको चाहिँ एकदमै अन्तवन्तु फलम तेषाम, एकदम नाशवान छन्, क्षणिक छन्, तुरुन्तै नाश हुन्छ। कसरी प्रमाणित हुन्छ? जब हिरण्यकश्यपले शासन गरेका थिए त्यो समयमा देवी देवता पनि स्वर्गबाट भागेर पृथ्वीमा लुक्ने उ गर्ने, हेर्नुहोस् त, केही औचित्य थिएन उहाँको, सबै उहाँको लोकै, जसको जो स्वयं आफ्ना सम्पूर्ण धन सम्पत्ति छोडेर लुकी लुकी बस्नु परेको थियो, हिरण्यकश्यपको दास भएर बस्नुभएको थियो। त्यस्ता देवताहरूले दिँदै हुनुहुन्छ अब हामीलाई फल भनेपछि त्यो फलको कति पावर होला, अर्थात् कति समय आयु होला। त्यसकारण अल्प मेधस भनिएको छ। मेधस भनेको बुद्धिमा त अल्प छोटो बुद्धि पनि हुन्छ। किन छोटो बुद्धि भनेको हामीले पाएका चिजहरूको लङ टर्म ड्युरेसन भएन, अर्थात् हामीले लामो दृष्टि दिन सक्दैनौँ। केही समयको लागि 10 वर्ष 5 वर्षको लागि हामीले सोच्यौँ, यसलाई छोटो बुद्धि भनिन्छ। त्यसै कारण जो देवी देवताको उपासना गर्छ उसले फल त पाउँछ तर छोटो रूपमै नष्ट भएर जान्छ, यिनीहरूलाई छोटो बुद्धिको रूपमा लिन सकिन्छ। त्यसपछि अब अध्याय 9 गएपछि 9मा 25मा यान्ति देवता देवान प्रीति यान्ति प्रीतिवता भूतानि यान्ति भूतेज। अब त्यसपछि स्वर्गलोक प्राप्त भयो, देवलोक प्राप्त भयो। देवलोक प्राप्त भए पनि फेरि चाहिँ 9 अध्यायको 21मा यसको बारेमा उल्लेख छ, हैन। तेतम भुक्त्वा स्वर्गलोकम विशालम, हैन, छिनै पुनै मृत्युलोकम विशन्ति, फेरि मृत्युलोकमा ठक्कर खान पुग्छ। भूमि फेरि सबै चाहना पुरा गर्छ। शास्त्रले सबै कुरा दिएको छ कि यदि साँच्चै नै छोटो बुद्धि गराउनु छ र छोटो चिज प्राप्त गर्नु छ केही समयको लागि, जसरी बच्चाले खेलाउन मागे जस्तै खेल्न चाहन्छ भने पनि सबै कुरा दिनुभएको छ देवताहरूलाई। ल तिमीहरूको योग्यता छ, यो दिन सक्छौ, तर तिमीहरूले दिएका चिजहरू अल्पकालीन हुन्छन्, क्षणिक हुन्छन्, नष्ट भएर जान्छन्। त्यसरी फेरि माथि स्वर्गबाट ढलिन्छ। यो पृथ्वीबाट एक तलाबाट झर्दाखेरि केही पनि हुँदैन, मान्छे हात खुट्टा भाँचिन्छ। दुई तलाबाट भाँच्दा टाउको फुट्छ, तीन तलाबाट हुँदा मान्छे मर्छ। तर स्वर्गलोकबाट झरेपछि के हुन्छ? पत्ता साफ हुन्छ। भनेको मतलब ऊ यति दुःख पाउँछ, ऊ छटपटिन्छ, अनि उसले फेरि भागवतम पल्टाउँछ। भागवतम पल्टाएपछि ओहो, अकाम सर्वकाम मोक्ष काम उदार तीव्रेण भक्ति योगेन यजते पुरुषम परम। कि यही कुरा 2, 3, 10मा यो भागवतमा उल्लेख छ कि अब त भएन, बुद्धि पुर्याउनु पर्यो। कि बुद्धि कसरी पुर्याउने? कृष्णको भक्त बुद्धिमान हुन्छ। कि जसरी अहिलेको संसारका मान्छे बुद्धिमानी छन्, पहिला पहिलाका हाम्रो पालामा के हुन्थ्यो, वैज्ञानिक विकास नभएको कारण, टेक्नोलोजीको विकास नभएको कारण, मेटेरियल इन्टेलिजेन्सको प्रगति नभएको कारण त्यतिखेर के गर्थे, एउटा हातमा क्यासेट हुन्थ्यो गीत सुन्नको लागि, एउटा हातमा क्यामेरा हुन्थ्यो फोटो खिच्नको लागि, एउटा हातमा अर्कै चिज हुन्थ्यो। भनेपछि धेरै चिजहरूको टेक्नोलोजीका जुन चिजहरू, टिभी, अब भिडियो हेर्नु पऱ्यो टिभी बोकेर जानु पर्थ्यो, लगभग एउटा गाडीभरि हुन्थ्यो। के गर्नको लागि? टिभी हेर्नको लागि या केही गीत सुन्नको लागि।
रेडियो छुट्टै हुन्थ्यो, समाचार सुन्न रेडियो फेरि टेप रेकर्डरमा त्यो फेरि आउँदैन, छुट्टै छुट्टै, टिभी हेर्न छुट्टै, यी सबै कुराहरू छुट्टै छुट्टै बोक्दा, क्यामेरा छुट्टै, रेकर्डर छुट्टै, सबै बोक्दा के हुन्छ, धेरै सामान। किनकि त्यतिखेरको बुद्धिमत्ता अलिकति वैज्ञानिक ढङ्गबाट हेर्दा भौतिक बुद्धिमत्ता अलि विकसित नभएको कारण त्यो सबै चिजहरू बोकेर हिँड्नु पर्थ्यो। कठिन परिस्थिति पहिला पहिलाको तुलनामा त्यो सिक्का बोकेर हिँड्नु पर्थ्यो, नोटको आविष्कार थिएन, कति गाह्रो थियो होइन। एक बोरा सिक्का बोकेर हिँड्दा होइन, डाँडाकाँडा हिँड्दा हेर जग्गा किन्नु पऱ्यो भने कति गाह्रो हुन्थ्यो, पसिनै पसिना, डाकु चोर लाग्थ्यो होइन, कति कठिन थियो त्यो परिस्थिति। किनकि त्यतिखेर अब नोटको विकास भएको थिएन, कागजको विकास भएको थिएन होला। त्यसपछि फेरि फेरि बिस्तारै बिस्तारै स्मार्टफोन आएको छ। स्मार्टफोन सानो छ, कति केजी, केजी पनि छैन, ग्राम। त्यो ग्राममा सबै छ, भिडियो पनि छ, मिडिया पनि छ, तपाईँको रेकर्डर पनि छ, सबै छ, स्मार्टफोन सबै चिज। त्यसकारण भगवान् Krishna is like a smartphone. Smartphone भनेको अल is own, सबै कुराहरू एकै ठाउँ छ कृष्णमा। अकाम सर्वकाम मोक्ष काम उद्धार तीव्रेण भक्ति योगेन। हामी भौतिक प्रगतिको नयाँ स्मार्ट बन्न चाहन्छौँ, तर कृष्णलाई एक्सेप्ट गर्न चाहँदैनौँ। हामी फेरि देवी देवतालाई चाहन्छौँ। हामी कसरी स्मार्ट भयौँ? स्मार्ट भनेको त्यो हो जसले स्मार्ट चिजलाई एक्सेप्ट गर्छ। त्यसै कारण हामीले भक्ति गर्दा पनि स्मार्ट बन्नुपर्दछ। त्यो स्मार्ट भनेको कृष्णका भक्त एकदम स्मार्ट छन्, उनीहरूले बुद्धि त पुगाउँछन्। धेरै चिज बोक्ने यो पुरानो जमानाको कुरा हो होइन। अब कतिलाई पूजा गर्ने, सबै देवी देवताको अघि भागवतममा हेर्दा पनि लगभग 20वटा देवी देवताको तपाईँले फोटो राखेर पूजा गर्दा तपाईँको 20 घन्टा जान्छ। एक घन्टा एउटा देवताको मन्त्र 1 घन्टा जप्यो भने 20 घन्टा गयो, कतिखेर 4 घन्टा सुत्ने उठ्ने, अनि पागल हुन्छ मान्छे। त्यसै कारण यी देवताहरूको सबैलाई पूजा गर्नुपर्छ। भगवान्ले एकै ठाउँ अब तिमीहरूलाई सम्भव छैन, एकै ठाउँ ल्याएर यथा तरुमूल निषेचनेन तिप्तन्ति तत् स्कन्द भुजोपशाखा होइन, 4.31-14 उहाँले फेरि ती कुराहरूलाई निचोडमा अब के हुन्छ, घुमेर फेरि घुमेर स्वर्गलोक गएर फेरि खसेर चोट पाएर। त्यसै कारण भनिन्छ मनुष्यानाम सहर्ष्यसु कश्चित् सिद्ध, धेरै धेरै जन्म चाहिन्छ। कति देवताको पूजा गर्दा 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 थाकेर ती कुराहरूको अनुभव गरेर। त्यसै प्रभुपादजीले नि नेक्टर इन्स्ट्रक्सनमा भन्नुभएको छ, कोही मान्छे अरूलाई पढेर पढेर बुझ्छ, उसलाई अनुभव गर्नु पर्दैन। दोस्रो प्रकारको मान्छे जसलाई चाहिँ दोस्रो प्रकार लेस इन्टेलिजेन्ट भनिएको छ, उहाँले भन्नुहुन्छ उहाँलाई भोग्नुपर्छ, ठक्कर खानुपर्छ। त्यस कारण देवी देवताको उपासना गर्नु भनेको अब ठक्कर खान बाँकी छ, त्यो चिज बाहेक आएका हर चिज फलहरूको रियाक्सन भोग्नु छ, दुःख भोग्नु छ। र फेरि अन्तिममा भगवानको अन्तिममा कृष्णलाई बुझ्नु भनेको चाहिँ एकदमै अन्तिम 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 यो चाहिँ फल हो, अर्थात् हाम्रो जीवनको लक्ष्य हो। त्यसैकारण अन्तिममा कृष्णसँग आएका छौँ भने अघिल्ला प्रोसेसहरू प्रक्रियाहरू सबै हामीले पालना गरिसकेका छौँ भने चाहिँ हामीले यो बेलामा चाहिँ बुझ्नुपर्छ भगवान्लाई यथार्थ मूल रुटमा जरामा पानी हाल्नुपर्छ। शरीर भोजन गर्नको लागि, शरीरलाई स्वस्थ राख्नको लागि प्राणेन पहार्य यथेन्द्रियाणाम, कि यो प्राणलाई उ गर्नको लागि हामीले यो पेटलाई हामीले के गर्नुपर्छ, सन्तुष्ट गर्नुपर्छ, फुलफिल गर्नुपर्छ। अनि गाडीलाई हामी चलाउनलाई ट्याङ्कीमा पानी तेल हाल्नुपर्छ। हर चिजहरू त्यसरी जरो हुन्छ। त्यसरी नै भगवान्लाई सन्तुष्ट गरियो भने सम्पूर्ण चिजहरू पाइन्छन् भन्ने कुरा सुनीतिलाई पूर्ण रूपमा थाहा थियो। त्यसपछि उहाँले यही कुरा बताउनुहुन्छ कि उहाँले चाहिँ आफ्ना छोरालाई बताउनुहुन्छ। र यहाँ फेरि प्रभुपादजीले तात्पर्यमा भन्नुभएको छ कि अन्य स्रोतले देवताहरूको पूजालाई जनाउँछ। मनुसँग भएको ऐश्वर्य उहाँको भगवानप्रतिको अविचलित श्रद्धाले युक्त उहाँले आफ्नो हजुरबालाई देखाउनुहुन्छ। हेर्नुहोस् त, स्वयम्भू मनु स्वयं चाहिँ पहिलो 14 मनुमा पहिलो मनु हुनुहुन्छ उहाँ। ब्रह्माजीको चाहिँ पहिलो दिन जुन चाहिँ अहिलेको दिन चलिरहेको छ, 50 वर्ष पुगेर पहिलो दिनमा, यसमा चाहिँ पहिलो दिनको चाहिँ मनु 14 जनामा पहिलो मनु स्वयम्भू मनु हुन्छ। अहिले त सातौँ मनु चल्दैछ, अर्थात् ब्रह्माजीको आधा दिन भइरहेछ। र उहाँले गरेको तपस्यालाई उहाँले उदाहरण दिनुहुन्छ र यसरी नै तिमी पनि भगवानको तपस्या गर्न जाऊ, अन्य मन नडुलाऊ भनेर उहाँले यसरी पूर्णतया गाइडलाइन दिनुहुन्छ। त्यसपछि उहाँले अन्य कुराहरू पछि आउँछ। यसबाट देख्न सक्छौँ कि हामीले प्रभुपादजीको जीवनबाट नै हेर्न सक्छौँ, प्रभुपादजीले हर समय भगवानको सेवा गर्नुभएको थियो। हर समय भगवान विकल्प उहाँले कुनै पनि देवी देवताको शरणमा अर्थात् उहाँले प्रार्थना गर्नुहुन्थ्यो कि भगवान मलाई भगवानतर्फ लैजानुहोस् भनेर। उहाँको घर प्रत्येक दिन साधु सन्तहरू आउनुहुन्थ्यो, साधु सन्तहरू आउनुहुन्थ्यो।
गौरमोहन डेले उहाँलाई सेवा गर्नुहुन्थ्यो, वैष्णवलाई सेवा गर्नुहुन्थ्यो। बिहान प्रभुपादजी उठ्दाखेरि त्यहाँ घन्टी बजेको आवाज आउँथ्यो, उहाँले सुन्नुहुन्थ्यो। आफ्ना पितामहले, आफ्ना के अरे बुबाले यसरी सेवा गरेको देखेर उहाँलाई एकदमै उत्प्रेरणा आउँथ्यो। प्रभुपादजी बाल्यकालदेखि नै प्रभुपादजीको बाबाको इच्छा थियो कि उनलाई एकदमै राम्रो प्रचारक बनाउने, मृदङ्गा प्लेयर बनाउने। आमाको नाम थियो अमेरिका गएर वकिल बनोस्, यस्तै यस्तै बहुत चाहना थियो। तर दुईजनाको चाहनामा भक्ति कसको बलियो भयो? गौरमोहन डेको धेरै भक्ति थियो, त्यसकारण भगवान्ले सुन्नुभयो र उहाँ अमेरिका जानुहुन्छ, दुःख कष्ट गर्नुहुन्छ। उहाँले यति सङ्घर्ष गर्नुभयो, त्यो दुःख कष्ट तपस्या हेर्नुहोस्, प्रभुपादजीले गरेको तपस्या अहिले उहाँको लीलामृत पढ्दा थाहा हुन्छ हामीलाई। हामीले उहाँको लीलामृत पढ्यो भने कति कुरा थाहा हुन्छ। प्रभुपादजीको तपस्यालाई देख्न सक्नुपर्छ हामीले, कति मिहिनेत गर्नुभएको छ। हर समयमा जब उहाँ राधा दामोदर मन्दिरमा बस्नुहुन्थ्यो, उहाँले आफ्नो धोती, सिलाको धोती लाउनुहुन्थ्यो। सिलाको धोती एकपटक उहाँ जब बुक डिस्ट्रिब्युसन गरेर आउनुहुन्थ्यो, त्यो समयमा आउँदा चिसो भुइँमा सुत्नुहुन्थ्यो, एउटा चट्टाई म्याट पनि थिएन। उहाँलाई भन्नुहुन्थ्यो, स्वामीजी एउटा डसना त किन्नुहोस्, आज कति डिस्ट्रिब्युसन भयो, डसना किन्नुहोस् भन्दा अनि उहाँले पैसा गर्नुहुन्थ्यो, होइन होइन, यो त मैले मेरो गुरु महाराजको आदेशलाई पुरा गर्नको लागि पुस्तक छपाउनको लागि राखेको भनेर चिसै भुइँमा सुत्नुहुन्थ्यो। सुकेको रोटी खानुहुन्थ्यो। कति तीर्थयात्रीहरूले हेर्थे, स्वामी प्रभुपादजीले भन्नुहुन्थ्यो, मलाई अहिले सुकेको रोटी खाएको देखेका छन्, सबैले हेर्छन्, तर मैले आफ्नो गुरु महाराजको मिसनलाई बोकेको छु, भगवान् कृष्णको मिसनलाई बोकेको छु। त्यसै कारण जब गृहस्थ हुनुहुन्थ्यो प्रभुपादजी, त्यो समयमा उहाँले औषधि बनाउने उद्योग थियो, उहाँको औषधि बनाउनुहुन्थ्यो, फार्मासिस्ट हुनुहुन्थ्यो। उहाँले विभिन्न केमिकलहरूको मिश्रणबाट औषधि बनाउनुहुन्थ्यो। डाक्टर कपुरले उहाँलाई सोध्नुहुन्छ, स्वामीजी हजुर त सब कुरा थाहा हुन्छ, शरीरलाई बचाउने औषधि पनि बनाउनु भएको छ र भगवान्लाई प्राप्त गर्ने औषधि पनि छ, सबभन्दा बेस्ट औषधि के हो भनेर उहाँले सोध्नुहुन्छ। उहाँले त्यो सबभन्दा बेस्ट औषधि कि हाम्रो जीवनलाई भगवान्सम्म लाने औषधि भनेको उहाँले चैतन्य शिक्षाष्टकमबाट, चैतन्य महाप्रभुको शिक्षाष्टकम तृणादपि सुनिचेन तरोरपि सहिष्णु अमानिन मानदिन कीर्तनीय सदाहरि, यही कुरा यहाँ सुनीतिले पनि यही कुरा पालना गर्नुभएको छ। उहाँले अब दुःख कष्ट कति थियो, उहाँले तीर्ण झार जस्तै एकदमै सहनशील हुनुभयो, के अरे विनम्र हुनुभयो। हेर्नुहोस् त, कुनै कम्प्लेन गर्नु भएन। फेरि सहनशीलता कति सहनुभयो, त्योभन्दा अगाडि कति जीवन सहनु, कति कुरा सहनु भएको थियो उहाँले सुरुचिको वचनहरूलाई। हेर्नुहोस् त, एउटै सुरुचिको नेगेटिभ कुराहरू एउटै पनि आउँदैन यहाँ, त्यो सबै पिइदिनु भयो उहाँले, विषलाई पनि पिइदिनु भयो। अब त्यसपछि उहाँले तर अमानिन मान्दैन यो पनि गर्नुभएको, यो चारवटा सिद्धान्त भगवान्लाई प्राप्त गर्ने। त्यसकारण त ध्रुव महाराज अब बिस्तारै भगवान्लाई प्राप्त गर्दै जाने हुन्छ। त्यसकारण प्रभुपादजीले डाक्टर कपुरलाई यो भनिसकेपछि कपुर छक्क पर्नुभयो। उहाँ पनि माला जप्नको लागि उत्प्रेरित हुनुभयो। ओहो, उहाँ भौतिक क्षेत्रमा पनि स्मार्ट हुनुहुन्थ्यो प्रभुपादजी, आध्यात्मिकमा पनि स्मार्ट हुनुहुन्थ्यो। किन? उहाँले भगवान छान्नुभएको थियो, भगवान छान्नुभएको थियो। र उहाँका धेरै उदाहरणहरू छन्। जब उहाँ तपाईँको जुहु टेम्पलको केसहरूमा चाहिँ धेरै धेरै केसहरू घटिरहेका थिए, त्यो बेलामा चाहिँ सर्भिसको कुराहरू उहाँले भन्नुहुन्थ्यो, सर्भिस धेरै महत्त्वपूर्ण छ। जुहुमा जब मन्दिरहरू बनेका थिए, गेस्ट हाउसहरू बनेका थिए, प्रभुपादजी हप्तामा प्रत्येक दिन गेस्ट हाउसको कोठा कोठामा जानुहुन्थ्यो। त्यहाँ एकपटक बिप्लमङ्गल प्रभुजी र उहाँको माताजी बसेको देख्नुहुन्छ। उहाँले सोध्नुहुन्छ, उहाँ के को कोठामा बस्नुभएको छ? उहाँले भन्नुहुन्छ, उहाँलाई टाढा भयो घरबाट आउन जान, मङ्गलारती आउनको लागि उहाँ बस्नुभएको हो। ठिक छ, त्यो त सेवा गरेको छ कि छैन? सेवा गरेको छ कि छैन? यो सेवा नगऱ्यो भने काम छैन भन्नुहुन्छ उहाँले। त्यस्तो उहाँले कति त्यो सेवामा होइन, सेवामा इन्गेज गराउनको लागि आफ्ना शिष्यहरूलाई प्रभुपादजीले मिहिनेत गर्नुभएको छ। यसको धेरै मिहिनेतबाट प्रभुपादजी अहिले पनि साक्षात् प्रभुपादजी हुनुहुन्छ। हाम्रा सम्पूर्ण आचार्यहरू अहिले पनि त हुनुहुन्छ नि। त्यसकारण उहाँको शिक्षाबाट नै उहाँले गाइड गर्नुभएको छ। मान्छे जीवित हुँदा नि इन्स्ट्रक्सन दिने हो, र कोही मान्छे जीवित हुँदा नि, शरीर हुँदा पनि त उसले इन्स्ट्रक्सन दिने हो नि। र प्रभुपादजीले नि इन्स्ट्रक्सन दिनु। प्रभुपादजी जीवित हुनुहुन्छ, उहाँ पुस्तकमा हुनुहुन्छ, प्रभुपादजी टाढा हुनुहुन्न होइन। त्यसै कारण यो कुरा हामीले देख्न सकिन्छ। किञ्चन बाबाजी हुनुहुन्थ्यो, कृष्णदास बाबाजी, जो उहाँको गुरुभाइ हुनुहुन्थ्यो। एकचोटि प्रभुपादजीले विश्वभरि प्रचार गरिरहनु भएको थियो। त्यो समयमा किञ्चन बाबाजीले आफ्नो गुरुभाइ, प्रभुपादजीको अर्को गुरुभाइसँग भेट्नुहुन्छ र भक्ति सिद्धान्त, श्रील भक्ति सिद्धान्त सरस्वती ठाकुरजीले प्रभुपादलाई पनि, श्रील प्रभुपादलाई पनि अमेरिका पठाउनु भयो।
तिमीलाई पनि युके पठाउनु भएको थियो, तिमीले पनि चैतन्य महाप्रभुको ज्ञान लिएर गएका थिए युकेमा, रूपाजीले पनि अमेरिकामा लिएर गयो जानुभएको थियो, तिमीले पनि हरिनाम सङ्कीर्तन गरेको थियो, गर्नुभएको थियो युकेमा, श्रील प्रभुपादजीले नै गर्नुभएको थियो। उहाँको यस्तो विस्फोटन भयो, तिम्रो केही पनि भएन नजिक गएर। त्यसपछि उहाँ चुप लाग्नुहुन्छ। कारण भन त, के कारण हो भन्दा, अनि उहाँ आफै म दिन्छु उत्तर। स्वामीजीमा भगवानप्रति दृढ विश्वास थियो, होली नेममा दृढ विश्वास थियो, यही कारण हो। जो भगवानमा दृढ विश्वास र भगवानको नाममा दृढ विश्वास छ उसले विस्फोटन गर्छ। त्यसै कारण यो विश्वास, सुदृढ निश्चय, यो विश्वास नै प्रभुपादजीमा थियो। त्यसै कारण उहाँले त्यस्तो देशमा गएर, त्यस्तो ठाउँमा गएर एक्लै प्रभुपादजीले हेर्नुहोस् त अहिले विशाल यस्तो संसार फैलाउनु भएको छ र यसबाट पनि देख्न सक्छ उहाँको बुद्धिमत्ता उहाँको हो। त्यसकारण एकचोटि जुहुमा जब गिरिराज महाराज के गर्नुहुन्छ, उहाँ बिमारी उहाँलाई जेन्डिस लाग्छ, जेन्डिस भएपछि बिरामी हुनुहुन्छ, जति उपचार गर्दा नै हुँदैन, उपचार गर्दा नै हुँदैन। त्यसपछि उपचार नगरेपछि स्वामी प्रभुपादजीले भन्नुहुन्छ, श्रील प्रभुपादजीले भन्नुहुन्छ, तिमी अब जाऊ, अब आफ्नो घरतिर जाऊ भन्नुहुन्छ, घरतिर जाऊ, उपचार गर, यो गर्मी ठाउँ छ, यहाँ बस्यो भने तिमीलाई झन् गाह्रो हुन्छ, जाऊ भन्दा उहाँ आफ्नो घर जानुहुन्छ। घर गएर बुवा आमाले उहाँलाई एक्सेप्ट गर्नुहुन्छ, किनकि उहाँका बुबा त एकदमै करोडौँपति हुनुहुन्थ्यो। त्यो समयमा घरमा उहाँले केयर पाउनुहुन्छ। अनि यही मौका हो, छोरो बिमारी भएर आएपछि यही मौकामा छोरालाई चाहिँ एकदमै माया गर्नुपर्छ। माया गरेपछि छोरो यहीँ बस्छ, ब्रह्मचारी छोड्छ भनेर पुरा वरिपरि तपाईँको नोकर चाकर राखेर खुवाउने पिउने औषधि गर्ने, अब छोरो त मेरो हो भनेर उहाँका बाबाले के गर्नुहुन्छ, साह्रै 15-20 दिनसम्म राख्नुहुन्छ। अनि अब आफू डाइरेक्ट अब काउन्सिलिङ त गर्नु भएन, एउटा साइकोलोजिस्टलाई चाहिँ त्यहाँ पठाउनुहुन्छ। साइकोलोजिस्टले सोध्नुहुन्छ, हेर्नुहोस् त तिम्रो बुबा आमाले यति माया गर्नुभएको, यति माया गर्नुभएको, खोइ मन्दिरले हेरेको हरे कृष्णको मन्दिरले बिरामी भए चाहिँ घर पठाएको छ। गिरिराज महाराजले सोध्नुहुन्छ, को बुवा आमा? उहाँले भन्नुहुन्छ, को बुबा आमा? जब चित्रकेतु महाराज हर्ष शोकले भने जस्तै उहाँले भन्नुहुन्छ, को बुबा आमा? अघिल्लो जन्ममा मेरो अर्को बुबा थियो, त्योभन्दा 84 लाख योनि घुम्ने 84 लाख बुवा आमा छन् मेरा, को बुबा आमा भन्नुहुन्छ? ऊ साइकोलोजिस्ट त ह्याङ भएर जान्छ, तपाईँको छोरोलाई म सम्झाउन सक्दिनँ भनेर अनि बाबालाई भन्नुहुन्छ। त्यसपछि यही कुरा फेरि प्रभुपादजीलाई गएर भन्नुहुन्छ गिरिराज महाराजले। प्रभुपादजीले हाँसेर भन्नुहुन्छ, तिमी पूर्णतया एफेक्टेड भइसकेका छौ, कृष्ण कन्सियसमा पूर्णतया इन्फेक्टेड भइसकेका छौ, पूर्णतया। यो हो पूर्ण विश्वास। किनकि हामी कृष्ण कन्सियसनेसको भाइरसमा पूर्णतया त्यो भाइरसबाट इफेक्टेड हुनुपर्छ, हामी पूर्णतया त्यसबाट ग्रसित हुनुपर्छ। उहाँलाई केही नै सकेन। त्यसपछि उहाँका बुबाले लौ तिमीलाई कति सम्पत्ति चाहिन्छ भने ब्ल्याङ्क चेक दिनुहुन्छ, त्यो चेक दिनुहुन्छ, जति चाहिन्छ लेख, तिम्रो लागि जे पनि दिन तयार छु। उहाँले त्यो दिन च्याट दिनुहुन्छ पूर्णतया श्रद्धा, किनकि उहाँको यो श्रद्धा प्रभुपादजीको श्रद्धा ट्रान्सफर भएको छ। त्यसै कारण हामीले अकाम सर्वकाम मोक्ष कामहरू कुनैको पछि देवी देवता बुवा आमा भौतिक चिजहरूकोमा डिपेन्डेन्ट हिजोल्ने साधना स्वामी महाराजले भन्नुहुन्छ, पूर्णतया इन्डिपेन्डेन्ट त्यो हो जो पूर्णतया भगवानमा डिपेन्डेन्ट छ। पूर्णतया डिपेन्डेन्ट इन्डिपेन्डेन्ट त्यो हो पूर्णतया जो भगवानमा डिपेन्डेन्ट छ। त्यसै कारण भगवानमा पूर्णतया शरणागति नै पूर्ण स्वतन्त्रता हो। किनकि भगवानमा शरणागति हुने बित्तिकै हामीलाई काम क्रोध लोभ मोह मद मत्सर्य मोह यो सब चिजहरूले हामीलाई छोड्दछ, बन्धनमा पार्न छोड्दछ। एकमात्र भगवानको शरणमा हुन्छ हामी। त्यसै कारण यो पूर्ण स्वतन्त्रता छ भनेर भन्नुभएको थियो। त्यसै कारण हामीले पनि धेरै कुराहरू सिक्न सक्छौँ उहाँको कुराहरूबाट र हामीले प्रभुपादजीको लीलामृतबाट र भागवतमबाट हामीले विशेष गरी यहाँ हरेक बाणीहरू प्रभुपादजीको देख्न सकिन्छ कि प्रभुपादजीले कसरी यो कुराहरूलाई गर्नुभएको थियो। र अर्को एउटा लीला पनि छ जसमा चाहिँ अमोघ प्रभुजी भन्ने प्रभुपादजीको नि डिसाइपल हुनुहुन्छ, अमोघ लीला प्रभुजी, उहाँको प्रभुपादजीको डिसाइपल हुनुहुन्थ्यो। एकचोटि विदेशतिर के सिस्टम हुन्थ्यो भने एकदमै सबै सेवा मन्दिरको सेवा भक्तले गर्ने, कोही पनि त्यो पेमेन्टमा नराख्ने, त्यो भाँडा माझ्ने उ गर्ने सबै पोछा लाउने सबै गर्थे। अनि तर इन्डियामा जाने बित्तिकै जब प्रभुपादजीले आफ्ना डिसाइबलहरूलाई इन्डियामा पठाउनुहुन्थ्यो, उहाँले यो साना साना सेवाको लागि पेमेन्टमा राख्ने यसो गर्ने हुँदा प्रभुपादजीले भन्नुहुन्थ्यो, जो श्रीलङ्का जान्छ ऊ रावण बन्छ, जो इन्डिया जान्छ ऊ चाहिँ बोस बन्छ भनेर भनिरहनुहुन्थ्यो, क्लासमा भनिरहनुहुन्थ्यो। त्यसपछि अमुक लीला प्रभुजीले उहाँले उहाँको डिसाइपलले भन्नुहुन्छ, स्वामीजी यसको अर्थ के हो भनेर उहाँले यही कुरा दोहोऱ्याउनुहुन्छ कि जो अब विदेशतिर सबै आफै गर्नुहुन्थ्यो, सबै आफै गर्छन्, साना सेवा हरेक मन्दिरका एउटा सेवा पनि, किनकि भगवान्को सेवा भनेर त्यस्तो। तर जब इन्डिया आइपुग्छन् यस्तै यस्तै मेरा शिष्यहरू यस्तै यस्तै गर्छन्, त्यही भएर जो इन्डिया जान्छ ऊ बोस बन्छ भनेर भन्दाखेरि अनि उहाँले त्यो खबर लिएर फेरि टेम्पलमा जानुहुन्छ, ल ल जुहु टेम्पलमा जानुहुन्छ। जुहु टेम्पलमा गइसकेपछि सबै कुरा भन्नुहुन्छ। भनिसकेपछि उहाँले अब उहाँ दौडेर जानुभयो, फेरि त्यो कुराहरू भनिसकेपछि त्यहाँ त सबै स्वामीजीले यस्तो भन्नुभएको छ, हामीले त अब यसो सबै आफै गर्नुपर्छ यताउता भनेर सबै चेन्ज गर्नु होला। फेरि प्रभुपादजीलाई चाहिँ उहाँले, प्रभुपादजी कस्तो सिस्टमेटिक हुनुहुन्थ्यो, उहाँको लीलाबाट थाहा हुन्छ। उहाँले के गर्नुहुन्छ, उहाँले भने चाहिँ त्यो खबर फेरि आउँछ, त्यहाँका लिडर टेम्पल लिडरहरूलाई थाहा हुन्छ। त्यसपछि प्रभुपादजीलाई फोन आउँछ, स्वामीजी हजुरले यस्तो यस्तो क्लासमा भन्नुभएछ, यहाँ आएर चाहिँ उहाँले त पुरै कुरा चेन्ज गर्दै हुनुहुन्छ, के हो भन्दा कस्तो मान्छे रहेछ ऊ, किन दुःख दिन खोजेको उसले, यो त मेरो क्लास हो, क्लासलाई इन्स्ट्रक्टर ठानेर हिँडिरहेको छ, यो त मेरो क्लास हो, किन दुःख दिएको उसले भनेर उहाँले फेरि सम्झाउनुहोस्, मैले गर्ने भए त माथिबाटै भनिहाल्थेँ, तिमीहरूलाई भनिहाल्थेँ। यसरी उहाँले त्यो यस्तो प्रभुपादजीको सिस्टमेटिक यस्तो छ कि सबै चिजलाई उहाँले सिस्टममा एकदमै सिस्टममा लान सक्नुहुन्थ्यो। यो कुरा चाहिँ हामीले पनि सिक्नुपर्दछ, प्रभुपादजी कति सिस्टमेटिक हुनुहुन्छ, अब कहाँबाट तपाईँको सिस्टम चलाउने प्रभुपादजीले यत्रो सिस्टम दिनुभएको छ होइन। यो कुरालाई पनि हामीले आफ्नो मन्दिरमा विशेष गरी अपनाउन सकियो भने प्रभुपादजीको इच्छा पुरा हुन्छ। त्यसै कारण हामीले प्रभुपादजीको लीला हामीले पढ्नुपर्छ, मनन गर्नुपर्छ, नत्र हामीले प्रभुपादजीलाई बिर्सिन्छौँ। किनकि उहाँको लीलाहरूबाट धेरै कुरा सिक्न सकिन्छ। भागवतम र प्रभुपादजीको लीलामा चाहिँ मैले हिजो पढेको थिएँ, प्रभुपादजीको लीला हामीले धेरै थियो होइन, कुनै नपढे हुनाले पढ्दाखेरि यो कुराहरूले मलाई मन छोएर यो भनेको र भनिरहेको छु। त्यसकारण हामीले पनि प्रत्येक दिन प्रभुपादजीको लीला अमृतलाई स्मरण गर्न सक्यौँ भने साँच्चै नै धेरै कुराहरू उहाँले त प्र्याक्टिकल जीवनमा अपनाउनु भएको छ र यही हामीले गरेकै कुराहरू उहाँले गरेर सफल हुनुभएको छ। प्रभुपादजी सफल हुनुभएको छ। हामीले सफल कम्युनिटी, प्रभुपादजी सफल व्यक्ति हुनुहुन्छ स्पिरिचुअल अर्गनाइजेसन चलाउनको लागि। त्यसकारण उहाँले हरेक कुराहरू दिनुभएको त्यो सफल सिद्धान्त छ। त्यसकारण उहाँका सिद्धान्तहरूलाई चाहिँ हामीले चाहिँ आत्मसात गर्यौँ भने हामीलाई व्यवहारिक रूपमा पनि आध्यात्मिक रूपमा पनि हामीलाई सहज हुन्छ। श्रील प्रभुपाद की जय, ग्रन्थराज श्रीमद् भागवतम की जय। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। केही प्रश्न जिज्ञासा छ भने पछि सोध्नुहोस् होला, त्यहाँ हुन्छ।